मलाई चाहिँ तपाईँको दुवैजना अलिकति जिम्मेवार छन् भन्ने मलाई लागेको छ। किनभने उपेन्द्र यादवलाई हामी चिन्दछौँ, उहाँ त्यति चाहिँ छिटो छिटो एकदम तेज तर्रार तरिकाले उहाँ बोल्नुहुन्न, उहाँ सुस्त बोल्नुहुन्छ, ढिलो बोल्नुहुन्छ, तर एकदम चाहिँ सठिक कुराहरू उहाँले गर्नुहुन्छ। तर उहाँको एउटा उहाँ चाहिँ एउटा पार्टीको चाहिँ अध्यक्ष प्लस सरकारको उप प्रधानमन्त्री पनि हुनुहुन्छ र उहाँको बोल्ने शैली, बोल्ने तरिका उहाँको त्यस्तो छ। त्यसलाई सुट हुने गरिकन चाहिँ प्रश्न पनि जस्तै प्रश्न पनि कस्तो भयो भनेदेखि चाहिँ हो कि होइन, नभए के हो भन्ने ढङ्गले एकदम ठाडो तरिकाले सोधियो। पार्टीको अध्यक्ष र तपाईँको उहाँको शैली, बोल्ने तरिका, उहाँ सुस्त बोल्नुहुन्छ, बिस्तारै बोल्नुहुन्छ, त्यो कुरो उहाँको आफ्नो ह्याबिट चाहिँ बुझेर र उहाँको चाहिँ पदीय गरिमा बुझेर त्यही तरिकाले चाहिँ प्रश्न चाहिँ सोध्नु चाहिँ पर्थ्यो है। अब सुशीलजीको चाहिँ बानी के भने एकदम ठाडो एकदम चाहिँ जवाब भइमा खस्न पाएको छैन चाहिँ अर्को अर्को प्रश्न सोध्ने र त्यो प्रश्न पनि एकदम चाहिँ तपाईँको के भनेदेखि कुनै चाहिँ उसको मर्यादाको पनि ख्याल नगर्ने, शिष्टता पनि भएन, मर्यादा पनि भएन हैन।
शिष्टता भएन
सरकारका मान्छेहरू, वरिष्ठ मान्छेहरू, पार्टीका अध्यक्ष र उनको ल्याएर इन्टरभ्यू गर्दाखेरि त्यही तरिकाले प्रश्न सोध्नु पर्यो हैन, एउटा कुरा। र अर्को कुरो मलाई एकदम बिजीको कुरो के लाग्यो भनेदेखि उपेन्द्र यादवले उठेर चाहिँ जो जान खोज्दा खेद्दाखेरि तपाईँ जान सक्नुहुन्छ, तपाईँ जान सक्नुहुन्छ भनेर दुई तिनपल्ट भन्नुभयो क्या होइन। त उहाँले जान सक्नुहुन्छ नै किन भन्नु पर्यो, त्यो आवश्यक थिएन होइन, त्यो आवश्यक थिएन। तपाईँ जान सक्नुहुन्छ, जान सक्नुहुन्छ भनेर भन्नु त्यति मलाई त्यति उचित चाहिँ मलाई लागेको होइन है। तर पछि के के भयो मलाई थाहा छैन।
यो विषयमा चाहिँ।
तर दुइटैको अलिकति र मन्त्रीले पनि चाहिँ तपाईँको अब हुन त सरकारी मान्छे भएर हो क्या हो होइन, अब हुँदैछ, बिस्तारै हुँदैछ, सङ्केत केही सिग्नलहरू केही आएका छन् कि सरकारी मान्छेले भन्छ नि त त्यसो। सरकारी मान्छेले अब चाहिँ वाइट बडी अथवा चाहिँ ललिता निवासको जग्गाको बारेमा चाहिँ घोटाला भएकै हो, धाँधली भएकै हो भनेर भन्नुहुन्छ, त्यही क्याबिनेटमा भएको मान्छेले त्यसो भन्दैन नि होइन, एउटा कुरा। र अर्को कुरो चाहिँ के भनेदेखि चाहिँ त्यो क्यान्सर पीडितहरूलाई जुन 1 लाख रुपियाँ जुन सरकारले दिन्छ होइन, त्यसमा प्रश्न सोध्नुभयो र उहाँले भन्नुभयो अर्थ मन्त्रालयले बजेट चाहिँ दियो भनेदेखि हामी दिन्छौँ, ढिलो चाँडो हुन्छ। सरकारी मान्छेले भन्ने त्यही तरिका हो क्या होइन। त्यो कुरो त अलि चाहिँ ख्याल गर्नु पर्थ्यो, सरकारी मान्छेको अडान के हुन्छ, सरकारले गरेका कामहरूमा चाहिँ वरिष्ठ मन्त्रीले नै तपाईँको चाहिँ आपत्ति जनाउने, विरोध गर्ने, यो भएन ऊ भएन, यो चाहिँ पैसा चाहिँ दिएको छैन आदि भन्दैन होइन। सरकारी मान्छेको तपाईँको चाहिँ बाध्यतालाई बुझेर प्रश्न गरिदिनु पर्थ्यो क्या होइन। उनलाई फल्सै देखाउने, उनलाई चाहिँ तलै झार्ने र आफू चाहिँ सही नै हुने खालको जुन शैली भयो त्यो शैली चाहिँ मलाई मात्रै होइन, उपेन्द्र यादवलाई मात्रै होइन, अरूलाई पनि अलि बिजाउने खालको चाहिँ भयो। एकदम डोमिनेटेड भएर एकदम चाहिँ लत्रेर तिमी ठिक हौ मैले जानिनँ भनेर कायनामा भए जस्तो गरेर गराउने ढङ्गले चाहिँ प्रस्तुत हुनु हुँदैन कि।
पत्रकारिता जुन अनलाइन भएर चाहिँ एकदमै धेरै जो कोही भनौँ न एज अ होल पब्लिक जो कोही चाहिँ अहिले पत्रकार जस्तै छन्। किनभने एउटा सामान्य घटनाहरू बाटोमा केही देख्यो भने पनि जो कोही आफूलाई पत्रकार सम्झिन्छन् र हरेक कुराहरू चाहिँ लाइभ गरिदिने, हरेक कुराहरू चाहिँ मिडियामा सामाजिक सञ्जालमा लाने, यो एउटा बिगबिगी जस्तो कस्तो छ भने यो विकृति जस्तो आइरहेछ। यसले चाहिँ आम मानिसहरूलाई चाहिँ के सन्देश दिइरहेछ भने पत्रकारिता चाहिँ जे गरे पनि हुने, जे भिडियो खिचे पनि हुने, जोसँग जे बोले पनि हुने, जस्तो गरे पनि हुने भन्ने खालको नकारात्मक सन्देश गइरहेछ। यो हुनु एकदमै दुःखद हो। किनभने मलाई त यो हामी सबैले भन्ने गर्छौँ पत्रकार भनेको चाहिँ राष्ट्रको चौथो अङ्ग, तर मलाई चाहिँ चौथो अङ्ग नभएर पत्रकारिता भनेको पहिलो अङ्ग हो जस्तो लाग्छ। किनभने पत्रकारले आम देशभित्र या विश्वभरि जे जस्ता घटनाहरू घटिरहेछन् तिनीहरूलाई चाहिँ प्रत्यक्ष पारदर्शी रूपमा ऐना जस्तै गरेर छर्लङ्ग दिने, बाहिर चाहिँ मासमा ल्याउने भनेको पत्रकार हो। त्यसैले पत्रकार भनेको त राज्यको पहिलो अङ्ग हुनुपर्थ्यो मेरो विचारमा। तर त्यो नभएर अहिले के भइरहेछ भन्दा पत्रकारिता चाहिँ यति धेरै त्यो कस्तो भने विवादास्पद पनि भयो, अलिकति अवहेलन भएको, मूल्यहीन हो कि जस्तो जस्तो फिल हुन्छ मलाई जो कोही पत्रकार भएको देखेर। तर जसरी चाहिँ एबी न्युजको पत्रकार सुशीलजीले चाहिँ एकजना राजनीतिक व्यक्तित्व उपेन्द्र यादवसँग जसरी कुरा गर्नुभयो, उहाँको शैली अलिकति कस्तो भयो भने मानवीय मर्यादाभन्दा अलिकति पर हो कि जस्तो पनि लाग्यो मलाई। जसरी चाहिँ बोल्नु पर्थ्यो पत्रकारले भनेको त कोहीसँग कुरा गर्दाखेरि के टपिकसँग चाहिँ कुरा गर्ने हो, के विषयमा कुरा गर्ने हो, कति गर्ने हो भन्ने कुरा पहिल्यै फिक्स गरी आउनुपर्छ। किनभने आज म कसैको इन्टरभ्यू लिँदैछु अनि मैले त्योबाट के कुरा लिँदैछु भन्ने कुरा पहिले फिक्स गरे आउनुपर्छ र टाइम पनि ख्याल राख्नुपर्ने कुरा पनि हुन्छ र शिष्टता सभ्यताको कुरा पनि पत्रकारले त्यो बुझ्नु पर्थ्यो। त्यो कुरा उहाँले अलिकति बिर्स्या हो कि बा अहिलेको माहौलै त्यस्तै हो, जे बोले पनि हुन्छ भन्ने हिसाबले त्यसरी जानुभयो हो कि के हो, यसो गरी नै यसो जस्तो उहाँको पनि गल्ती छ।
यसो हेर्दाखेरि सुशील पाण्डेको नै गल्ती छ जस्तो लाग्यो तपाईँलाई चाहिँ?
अनि एकजना चाहिँ जुन राष्ट्रमा चाहिँ अहिलेसम्म प्रतिष्ठित भएर रहेको एकजना पोलिटिकल व्यक्ति, उहाँले एकजना पत्रकारले क्वेसन गर्दाखेरि अलिकति भाषा मिलाएनन्, अलिकति आवेगमा आएर बोले भन्दैमा उहाँले झन् अरू बचपना देखाएर चाहिँ त्यसरी तडभडक गरेर निस्केर जानु उहाँको त झन् महागलत भइहाल्यो। र उहाँ जस्तो जिम्मेवार व्यक्तिले त्यसो गरिनु पनि हुँदैन थियो। र पत्रकारिता गर्ने व्यक्तिले पनि आफ्नो शिष्टता के हो र आफ्नो मर्यादा के हो र कसरी चाहिँ प्रस्तुत हुनुपर्थ्यो भन्ने कुरा उहाँले पनि बिर्सिनुभयो। त्यसैले अब आम पत्रकार साथीहरूलाई चाहिँ म के अनुरोध गर्न चाहन्छु भने पत्रकार अहिले चाहिँ कस्तो भइरहेछ भने पत्रकारहरू चाहिँ जोसुकैका न्युजहरू चाहिँ फ्लाक्समा ल्याइरहेका हुन्छन्। कारण कोही पैसाको कारणले पनि लिइरहेका हुन्छन्, कोही कसैका दबाबको कारण पनि लिइरहेका हुन्छन् र कसैले चाहिँ गलत व्यक्तित्वहरूको पनि पैसा लिए बापत उसको राम्रा न्युजहरू ल्याउने कुराहरू पनि यस्ता कुराहरू चाहिँ मिडियामा आइरहेको हुन्छ र यस्तो हुनु हुँदैन। पत्रकारले जहिले पनि जे भइरहेछ त्यो यथार्थलाई जस्ताको तस्तै राख्न सक्नुपर्छ र त्यसलाई राख्दाखेरि आवेशमा आउनु भएन। शिष्टता र सब जुन शिष्टाचारका कुराहरू चाहिँ अनि मर्यादाका कुराहरू बिर्सनु हुँदैन पत्रकारले र जहिले पनि सत्यको उजागर गर्न सक्नुपर्छ पत्रकारले। यो कुरा सबै पत्रकार साथीहरूले यो कुरा बुझ्न जरुरी छ, मनन गर्न जरुरी छ। र सुशीलजीले पनि यो कुरा आफूले जसरी त्यहाँ प्रस्तुत गरिराख्नु भएको थियो त्यो सच्याउन जरुरी छ। फेरि आगामी दिनहरूमा यस्ता घटनाहरू नदोहोरिउन् र एकजना विशिष्ट राजनीतिक व्यक्तिले यसरी बच्चाले जस्तो चाहिँ एउटा पत्रकारले अलिकति आवेगमा सोध्यो भनेर यसरी भड्किएर हिँड्नु यो गलत हो र यस्ता अरू कुनै पनि व्यक्तिहरूले यस्ता गलत कार्यहरू नगरिउन्। त्यसै पनि अहिले हाम्रो देश व्यथै व्यथामा डुबेको छ। राजनीतिका चाहिँ चक्करमा मान्छेहरू घुमिरहेका छन्, पत्रकारहरू आफ्ना आफ्ना पार्टी विशेषले चाहिँ चलिरहेका हुन्छन्। पत्रकारले कहिले पनि कुनै पनि पार्टी, कुनै पनि धर्म, कुनै पनि जात र कुनै पनि भूगोललाई लिएर कहिले पनि पत्रकारिता नगरियोस् र निष्पक्ष रूपमा आफ्नो स्वराष्ट्र, स्वधर्म र नेपाली पहिचानलाई आत्मसात गरेर त्यसलाई जहिले पनि जीवन्त राख्ने हिसाबले शिष्टाचार सभ्यताको कुराहरू नबिर्सिकन नेपाली भनेका के हुन्, नेपालीले पश्चिमाहरूले जसरी हाई हेलो र गुड मर्निङको कुरा गरिरहेका हुन्छन् त्यही कुरा हामी नेपालीहरूले जहिले पनि हामी झुकेर अभिवादन गरिरहेका हुन्छौँ भने हाम्रो संस्कार त्यसरी नै हाम्रो पहिचान हो। त्यो हाम्रो पहिचान हाम्रो पत्रकार साथीहरूले बिर्सनु हुँदैन र विशिष्ट व्यक्तिहरूलाई खबरदारी पत्रकारले नै पहिले गर्नुपर्छ। उहाँहरूले गल्ती गर्नुभयो, यसरी गर्नु हुँदैन थियो भनेर ऐना देखाउने काम पत्रकारले गरिनुपर्छ र आइन्दा दिनहरूमा यस्ता घटनाहरू नदोहोरिउन्। पत्रकार साथीहरू र आम विशिष्ट व्यक्तित्वहरूले आफ्नो मर्यादाका ख्याल गर्नुहोला। धन्यवाद, नमस्ते।
यो जुन हिजोको विषयमा पाण्डे पत्रकारजी र हाम्रो उपप्रधानमन्त्रीज्यूको जुन विषयलाई लिएर तपाईँहरूले मेरो आफ्नो धारणा राख्दै हुनुहुन्छ, सर्वप्रथम मास मिडिया आम सञ्चार भनेको यस्तो राज्यको चौथो अङ्गको रूपमा प्रतिनिधित्व गर्ने जुन यो क्षेत्र हो, यसमा प्रस्तुत हुनेले पनि प्रस्तुत गराउनेले पनि आफ्ना भेल्युज, नर्म्स, प्रिन्सिपल, इथिक्सलाई पालना गर्नै पर्ने हुन्छ। जहाँसम्म केही विगत यताबाट वर्षबाट जुन आम सञ्चारमा सबै होइनन्, सबै अवस्था, सबै समय र सबै कार्यक्रममा होइनन्, यदा कदा कस्तो आएको छ भन्दाखेरि कडा क्वेसन सोध्ने, ठाडो क्वेसन सोध्ने, जवाब ठाडा आउनुपर्छ भन्ने कोही के प्रवृत्तिको चाहिँ एउटा विकास भएको पाउँछ। त्यो मात्रै अन्तर्वार्ताको अथवा सत्य तथ्य खुलाउने माध्यम कडा बोल्दैमा, जोरले बोल्दैमा, रिसाएर बोल्दैमा राम्रो विचार हुने र प्रश्न पनि राम्रो हुने जुन अवधारणा आएको छ, म यसको विरोध, घोर विरोध गर्ने व्यक्ति हुँ। आम सञ्चारको माध्यमबाट त सत विचारहरू सत्य घटनाहरूलाई नै यहाँहरूले चाहिँ आम जनतामा लाने हो, जसले गर्दाखेरि विसङ्गति र कुकृतिहरू र विसङ्गतिहरू र अथवा कुरीतिहरूको चाहिँ अन्त्य गर्नमा सहजता हुने हो। संक्षेपमा स्पष्ट रूपमा भन्ने हो भने हिजोको घटना दुःखदायी र एउटा अप्रत्याशित रूपमा हुन पुग्यो। त्यहाँ जुन किसिमको टक अफ वारको रूपमा आयो, एकदम द्वन्द्व र विवादको अवस्थामा जुन आयो, विचारको चाहिँ आफ्नो तर्कको आफ्नो शैलीको चाहिँ आएर प्रतिस्पर्धा हुनुपर्नेमा ठुलो बोल्ने रिसाउने किसिमको जुन एउटा त्यहाँ गतिविधि त्यहाँ देखियो, यो अत्यन्तै दुःखनीय हो। यस्ता कुराहरू दोहोरिनु हुँदैन। प्रश्न सोध्नेले पनि आफ्नो ABCD भन्छ यो आम सञ्चारको, त्यो पालना गर्नुपर्ने आचरण हुन्छ भने बोल्नेले पनि आफ्ना अनुभव सत्यको आधारमा बोल्नुपर्छ। कुनै पार्टीको कुरा लुकाउनलाई अथवा आफ्नो कुरालाई मात्रै माथि पार्नलाई बोल्ने अथवा प्रश्न मात्रै माथि पार्ने भएर बोल्नु चाहिँ यो चाहिँ प्रस्तुतिहरू चाहिँ गलत हुन्छन्। जहाँसम्म आम संसारमा प्रस्तुत भइसकेपछि सत्य तथ्य खोल्नको लागि पनि जो अन्तर्वार्ता दिनेले पनि सत्य तथ्य आफ्ना विचारहरू अनुभव र यथार्थमा जान सक्नुपर्छ भने प्रश्न सोध्ने जुन शोधकर्ता हुन्छ उहाँहरूले पनि आफ्नो इथिक्समा रहेर शिष्टतामा रहेर जानु ठिक हुन्छ। रिसाएर आवाज ठुलो गर्दैमा मात्रै विचार राम्रा हुने अथवा प्रश्न राम्रो हुने उत्तर राम्रो हुने हुँदैन। यसरी जुन एउटा उच्च पदमा रहनुभएको व्यक्तित्वको प्रस्तुति र उहाँलाई राखेको प्रश्नमा चाहिँ एउटा अनुभवी जो पाण्डेजी हुनुहुन्छ उहाँसँग पनि हामी त्यहाँ पटक पटक गएका छौँ। कतिपय अवस्थामा के हुन्छ भन्दाखेरि कला हो, यो प्रश्न सोध्ने कला पनि हो र एउटै कलाहरू एउटै किसिमका प्रवृत्तिहरू एउटै शैलीले मात्रै सबै कुराको चाहिँ अब सत्य तथ्य खुल्छ भन्ने तर्फमा त्यो भ्रममा पर्नु हुँदैन। अवस्था समय अनुसारका कुराहरू, शिष्टता चाहिँ एउटा आधारभूत कुरा हो। दुवै पक्ष चाहिँ शिष्ट हुनै पर्दछ। कतिपय अवस्थामा देखिन्छ नि हात हाताल भएको, एक अर्काका चाहिँ बेइज्जती भएका कुराहरूमा चाहिँ हामीले देखिरहेका छौँ, हेरिरहेका छौँ, बेहोरिरहेका छौँ। तसर्थ यो आम सञ्चारको माध्यमबाट विचार प्रस्तुत गर्दा र विचारहरूलाई चाहिँ प्रस्तुत गराउनु पर्दाखेरि अत्यन्तै एउटा मनोवैज्ञानिक दृष्टिकोणले, भाषा र त्यसका शब्द शुद्धिका दृष्टिकोणले र स्पष्टताको दृष्टिकोणले मूलतः जुन विषयमा जे बारेमा बोल्न खोजिएको हो त्यसैमा केन्द्रित रहेर बोल्नु पर्दाखेरि अथवा बोलाउनु पर्दाखेरि नै यसको गरिमा रहन्छ, यथार्थ बाहिर आउँछ। र यो जुन किसिमको घटना भयो अबको कुनै पनि आम सञ्चारमा यो घटना नदोहोरियोस् भन्ने कामना गर्दछु। धन्यवाद।